सँगैमा तपाईले यो भन्नुपर्छ, हामी जान्दछौँ संविधान बन्दै गर्दा मुलुकमा कहीँ मैनबत्ती बल्यो, संविधान गर्दा मुलुकमा कहीँ टायर बल्यो, हामीलाई थाहा थियो। मधेसको हृदय दुखेको छ, मधेसलाई विश्वास पुगेको छैन, मधेसलाई अधिकार पुगेको छैन। संविधान जारी गर्दा गर्दै दुई बुँदे संशोधन कसले लिएर आयो? काङ्ग्रेसले लिएर आयो। काङ्ग्रेसले काठमाडौँमा बसेर भन्यो जलेश्वर र बानेश्वरको दूरी घट्नुपर्छ, मधेस र पहाडको मिलन हुनुपर्छ। काठमाडौँमा बसेर मधेसलाई गाली गर्ने, मधेसमा बसेर पहाडलाई गाली गर्ने कारणले राष्ट्रियता बलियो हुन सक्दैन। काङ्ग्रेसले भन्यो कि काठमाडौँमा बसेर हेर्दै गर्दा दार्जिलिङ में लगाई हुई टोपी, सिक्किम में लगाई हुई टोपी, अगर ऐसा लगता है कि फिदिम में लगाया हुआ है, इलाम में लगाया हुआ है और बारा प्रसार रोहतड सिरा सप्तरी सर्लाही महोत्तरी धनुषा में लगाया हुआ धोती, दरभंगा में लगाया हुआ, ऐसा कोई सोचेगा तो मुल्क शक्तिशाली नहीं बन सकती। मुलुक एउटा शक्ति भएर बलियो भएर जानको लागि हिमाल र पहाडलाई गाँच्नुपर्छ, पहाड र मधेसलाई गाँच्नुपर्छ, धोती र टोपीलाई गाँच्नुपर्छ। यो गाँसेर जाने कुरा कसले गर्यो? काङ्ग्रेसले गर्यो। त्यसैले संविधान बनाउने मात्र होइन, यो संविधान बमोजिम यो निर्वाचन गराउने कुरामा कसले कर्म गर्यो? नेपाली कंग्रेसको नेतृत्वले गर्यो। आजको वर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा मुलुकले बाटो प्राप्त गर्यो। त्यसैले यो बेलामा मैले तपाईहरुलाई आग्रह गर्दा भन्छु, निर्वाचन हारेका छौँ तर जदुकोहाको जमिनमा नयाँ ढङ्गले संकल्प गरौँ। काङ्ग्रेसलाई नयाँ ढङ्गले उठाउनतर्फ लाग्यो। केपी ओलीजीले बोल्दै गर्नुहुन्छ, उहाँले भन्दै गर्नुहुन्छ अरिङ्गाल बन भनेर कार्यकर्तालाई। म तपाईहरुलाई अपिल र आग्रह गर्न चाहन्छु, अरिङ्गलको आतंकको कुरा गरेर काङ्ग्रेस कोही तर्सिनेवाला छैन केपी ओलीजी। हामी काङ्ग्रेसका कार्यकर्ता मात्रै होइन, देशका प्रत्येक नागरिकलाई मौरी बन भन्छौँ, देश निर्माण गर्ने भावना राख भन्छौँ। हिंसाको कुरा गरेर प्रधानमन्त्रीले त्यो ढङ्गको अभिव्यक्ति राखेर देशले बाटो पाउँदैन। एउटा छोरीले, 13 वर्षीय बालिकाले, निर्मला पन्त नाम गरेकी एउटी छोरीले केपी ओलीको राज्यमा को हो मेरो हत्यारा, को हो मलाई बलात्कार गर्ने, पत्ता लगाऊ भनेर उनको आत्माले भन्दै गर्दा पत्ता नलगाउने सरकारले काङ्ग्रेसतिर औँला ठडाउनु पर्ने कुनै जरुरी छैन। त्यसैले मलाई लाग्छ अब मैले तपाईहरुलाई सबैलाई यो जनकपुरको जदुकोहाको भूमिमा नवीन ढङ्गले जुट्नलाई, नवीन ढङ्गले उठ्नलाई, सिङ्गो धनुषाले सिङ्गो मधेसलाई नेतृत्व गरेर सिङ्गो देशलाई एउटा सन्देश दिनलाई अपिल गर्दै, आग्रह गर्दै मेरो कुरो टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आसन के ग्रहण के क्रम में हमरा सबके पूर्व जिला सदस्य यथास्थान में आसन ग्रहण करने के लेल हार्दिक अनुरोध कर रहल छी। पूर्व सभापति विजय शाह के यथास्थान में आसन ग्रहण करने के लेल हार्दिक।